महान नेपाली जातीय आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीको उपलक्ष्यमा आज रंगमूक चन्द्रमानधूरामा बान्तावा परिवारद्वारा एउटा संक्षिप्त समारोह आयोजन गरिएको छ र यो शुभ उपलक्ष्यमा विशेष गरी आज जुन प्रकारको नेपाली भाषाप्रति विपक्षी शक्तिहरूद्वारा अतिक्रमण हुने ढङ्ग भइरहेको छ, जसको प्रमाण हालैमा पश्चिम बङ्गाल सरकारद्वारा चलाइने लोकसेवा आयोग जस्तो डब्लुबिसिएस परीक्षाहरूमा नेपाली भाषाको प्रयोग माथि प्रतिबन्ध लगाउने जुन कुचेष्टा भयो, त्यसलाई दार्जिलिङका जम्मै नेपाली भाषी संस्थाहरू लगायत दार्जिलिङका अहिलेका हालका जुन प्रशासनिक संस्था छ जिटिए धरी यो माथि आपत्ति जनाएपछि, विरोध जनाएपछि सरकारले त्यो उनीहरूको प्रयासलाई वापस लिनु पर्यो। अब हाम्रो जातीय भाषाको सङ्घर्षको इतिहास लामो छ। जसरी हामीले यसलाई भारतको संविधानमा आठौँ अनुसूचीमा अन्तर्भुक्त गर्नको निमित्त 36 वर्षमा सङ्घर्ष गर्नु परेको थियो र 1992 सालको 20 अगस्तमा यसलाई हामीले सफलतापूर्वक भारतको संविधानमा अन्तर्भुक्त गराउने हाम्रो चेष्टा सफल भएको थियो। आज यो दिनमा हामीले हाम्रो भाषा प्रेम, भाषाप्रति हाम्रो लगाव, नेपाली साहित्य, नेपाल पुस्तक पुस्तिकाको प्रचार प्रसार, शिक्षा दीक्षा यो कुरामा ध्यान दिनु अत्यन्त आवश्यक छ। आज अङ्ग्रेजी शिक्षाको महत्त्वले एउटा बेसी झुकाव अङ्ग्रेजी शिक्षाप्रति गइरहेको छ। अब त्यो कुरा राम्रो हुँदा हुँदै तापनि अन्य भाषा सिक्नुको साथै आफ्नो मातृभाषालाई पटक्क हामीले बिर्स्नु हुँदैन, किनभने मातृभाषामाथि नै कुनै पनि जातिको अस्तित्व र उसको विकास आधारित हुँदछ। यसैले आजको दिनमा म समस्त नेपाली भाषी, नेपाली भाषा प्रेमी, नेपाली साहित्य प्रेमीहरूप्रति यो आह्वान गर्दछु कि हाम्रो भाषा सङ्ग्राम, भाषालाई अक्षुण्ण राख्ने हाम्रो प्रयास यो निरन्तर रूपमा सतर्क भएर हामीले जारी राख्नुपर्दछ। अनि यो प्रति हाम्रो चासोलाई हामीले हाम्रो भाषाको पुस्तक, साहित्यको पुस्तक पठन पाठनप्रति हाम्रो आग्रह देखाएर यसलाई सबलीभूत पार्नुपर्दछ।
यति साह्रो छुकछुक गर्छ कि, यति साह्रो छुकछुक गर्छ कि अहिले।